यो भिडियो चाहिँ तपाईहरुको युट्युब क्रिएटरहरुको लागि, जो कि नयाँ नयाँ युट्युबरहरुको लागि हैन। तपाईहरुको अहिलेको नयाँ टास्क भनेको तपाईको 1000 सब्स्क्राइबर र 3000 पब्लिक वाच टाइम our हुन्छ हैन। यो तपाईले 90 दिनमा कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि 1000 त तपाईको धेरै समय त लिँदैन, त्यस्तो लिएला 50 कि 60 दिनको लिएला हैन। 1000 निकाल्नको लागि धेरै टाइम लाउँदैन 1000 सब्स्क्राइबर निकाल्न हैन। तर मेरो चाहिँ कस्तो छ भन्दाखेरि 1000 सब्स्क्राइबर त्यो चाहिँ मैले तपाईको धेरै धेरै लाग्यो, त्यसै 80 दिन जति लाग्यो हैन त्यो 40K subscriber complete गर्न। खास 1000 हो कि मैले 40,000 निकालिदिइसकेको थिएँ पहिल्यैबाट। अनि अब त्यो 40,000मा 2,000 चाहिँ तपाईँको पछि बिस्तारै आएको। त्यो मैले धेरै भिडियो अपलोड गरेको थिएन धेरै हैन। अनि तपाईँको कस्तो हुन्छ भन्दा भिडियो चाहिँ तपाईँको युट्युबबाट कहिले पनि डिलिट नगर्नु। तपाईँको टिकटक र इन्स्टाग्रामतिर तपाईँको भिडियो डिलिट गर्दाखेरि केही पनि हुँदैन हैन। त्यसमा त्यो मोनिटाइजेसनको लागि के एप्लाई सेप्लाई गर्दाखेरि त्यो प्रब्लम हुँदैन। तर तपाईँको युट्युबमा चाहिँ अलिकति फरक किसिमको छ। त्यसै पैसा त पाइँदैन नि त हैन, नपाएको कारणले गर्दा भिडियो डिलिट चाहिँ कहिले नगर्नु होला। यदि तपाईँको भिडियोमा कपिराइट स्ट्राइकहरू, कपिराइटहरू हैन, वार्निङको ब्लकहरू त्यस्तो आएको छ भने त्यसलाई अनलिस्टमा राखिदिनु कि प्राइभेटमा राखिदिनु। त्यो अनलिस्टमा राख्यो भने तपाईँको वाच टाइम our घट्दैन, लाइक घट्दैन अनि भ्युजहरू घट्दैन हैन। अब त्यो यदि तपाईँले डिलिट गरिदिनु भयो भने तपाईँको वाच टाइम our अनि लाइक भ्युजहरू सबै घट्छ हैन। घटेपछि अनि युट्युबले चाहिँ तपाईँको आइडीलाई चाहिँ स्ट्राइक दिन्छ क्या। स्ट्राइक दिएपछि तपाईँको मोनिटाइजेसन नहुने कारण अनि जस्तै अब युट्युबै डिलिट गरिदिने जस्तो जस्तो कारण आउँछ हैन। त्यही भएर कहिले पनि युट्युबमा चाहिँ तपाईँले भिडियो अपलोड गर्नुभएको छ भने त्यसलाई चाहिँ डिलिट कहिले नगर्नु होला। यो अहिले मैले डिलिट गरेको कारणले गर्दा नै मैले यसरी युज भइरहेको छु हैन। अब मेरो एप्लाई गर्ने समयमा तपाईँको वार्निङ दियो भनेपछि वार्निङको चाहिँ अलिक धेरै ठुलो उसो क्या यो त तपाईँको फर्स्टमा वार्निङ दिन्छ हैन, पछि बिस्तारै बिस्तारै स्ट्राइक दिन सक्छ। त्यो स्ट्राइक दियो भने चाहिँ एकदम खतरा हो यो युट्युबको लागि।